रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना प्रभावित मुलुकको भ्रमण नगर्न सर्वसाधारणलाई सरकारको अपिल। चीनसहित 5 देशका नागरिकलाई एक महिनाका लागि अन अराइभल भिजामा प्रतिबन्ध। संक्रमण नभएको पुष्टि भएपछि चीनबाट उद्धार गरी ल्याइएका सबैजना घर फर्किए। दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली काठमाडौँको त्रिवी शिक्षण अस्पताल भर्ना। जागृत भएका सपनालाई अलपत्र छाडेर अलप नहुने ओलीको भनाई। गाँजा खेतीलाई कानुनी मान्यता दिन माग गर्दै नेकपा सांसद शेरबहादुर तामाङद्वारा गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता। कानुनी मान्यता दिएर रोजगारी सृजना गर्न माग। नेप्से परिसूचकमा एकै दिन झण्डै 100 अङ्कको गिरावट। भारी गिरावट आएपछि दुई पटक सर्किट ब्रेकर। र गोर्खा बोइजलाई टाई ब्रेकरमा पराजित गर्दै मच्छिन्द्र क्लब माइभाली गोल्ड कप फुटबलको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
चीनबाट कोरोना भाइरसको संक्रमण सुरु भएको 3 महिनापछि छिमेकी मुलुक नेपालले सावधानीका सबै उपाय अवलम्बन गर्दै सचेतना अपनाएको छ। चीनसँग जोडिएका सीमा नाकामा कडाई गर्दै सरकारले विभिन्न मुलुकबाट नेपाल आउने नागरिकमा विशेष निगरानी सुरु गर्दै प्रभावित देशको भ्रमण नगर्न सर्वसाधारणमा अपिल गरेको छ। विश्वका 60 बढी देशमा संक्रमण फैलिएपछि सरकारले भ्रमण वर्ष स्थगित गरेको छ भने चैतमा गर्ने भनिएको सगरमाथा संवाद पनि तत्काल नगर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्री प्रदीप गेवालीले कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएकाले त्यस्ता मुलुकको भ्रमण नगर्न आग्रह गर्नुभएको हो।
नेपालीहरूलाई हामीले ट्राभल एडभाइजरी जारी गरेका छौँ। अत्यावश्यक अवस्था बाहेक ती मुलुकहरूमा भ्रमण नगर्न र अन्त पनि सामान्यतया भ्रमण धेरै नगर्न, किनभने अब कोही पनि इम्युन रहेन। हामी जुन जुन बाटो हिँड्छौँ प्रायः सबै ठाउँहरूमा सङ्क्रमण देखिएको हुनाले त्यसमा सतर्क रहन नेपालीहरूलाई पनि हामीले ट्राभल एडभाइजरी जारी गरेका छौँ।
भारत तथा चीनसँगका नाकाहरूमा उच्च सतर्कता अपनाएको भन्दै मन्त्री गेवालीले तत्काललाई ठूला सभा सम्मेलन नगर्न तथा भिडभाडमा नजान आग्रह गर्नुभयो।
नाकाहरूमा उच्च सतर्कता अपनाउने भनिएको छ। भारत भएर आउने तेस्रो मुलुकका चाहिँ नागरिकहरूको अनिवार्य स्वास्थ्य परीक्षण गर्ने प्रबन्ध गरिएको छ। नागरिकहरूलाई हामीले सकभर ठुला भिडभाडहरूमा नजान, ठुला त्यस्तो खालको भिडभाडका कार्यक्रमहरू आयोजना नगर्न, जस्तो अब निकट भविष्यमा होली छ, सकभर यस्ता कार्यक्रमहरू, विवाह आदि इत्यादिहरूलाई पनि सीमित पारिवारिक जमघटमा चाहिँ केन्द्रित गर्नको निम्ति आग्रह गरेका छौँ, किनभने जोखिम चाहिँ विश्वव्यापी रूपमै बढिरहेको हुनाले त्यसरी हामीले आवश्यक प्रबन्धहरू गरेका छौँ।
यसैबीच कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पहल कदमी चाल्न सर्वोच्च अदालतले सरकारलाई अन्तरिम आदेश दिएको छ। अधिवक्ता पूर्ण राजवंशीले हिजो दर्ता गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले सो आदेश जारी गरेको हो।
सरकारले चीनसहित 5 देशका नागरिकलाई एक महिनाका लागि अन अराइभल भिजामा रोक लगाएको छ। गृह मन्त्रालयले हङकङसहित चीन, इरान, इटली, दक्षिण कोरिया र जापानका नागरिकलाई मार्च 7 देखि मार्च 31 सम्म अन अराइभल भिजामा रोक लगाएको हो। ती देशका नागरिक नेपाल आउनु परे सम्बन्धित देशमै रहेका नेपाली दूतावास र कूटनीतिक नियोग मार्फत कोरोना सम्बन्धी स्वास्थ्य परीक्षण समेतको रिपोर्टका आधारमा आवश्यकता र औचित्य हेरेर भिजा लिन सक्नेछन्। मन्त्री परिषदको हिजोको बैठकले कोरोना भाइरस अति प्रभावित देशहरूमा उच्च शिक्षाका लागि जाने नेपाली विद्यार्थीलाई तत्कालका लागि रोक लगाउने निर्णय गरेको थियो।
अत्यावश्यक बाहेक प्रवेश नगर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सर्वसाधारणलाई आग्रह गरेको छ। विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले आज सूचना जारी गर्दै त्रिभुवन विमानस्थलबाट आवजात गर्ने यात्रुहरूलाई स्वागत तथा विदाई गर्न आउने आफन्तजनलाई विमानस्थल क्षेत्रमा प्रवेश नगर्न आग्रह गर्नुभएको हो। विमानस्थलले यात्रुहरूको सुविधाका लागि प्रदान गर्दै आएको भिजिटर पास अर्को व्यवस्था नभएसम्मका लागि स्थगित गरेको छ।
नेपाली कंग्रेसले 14 बुँदे अपील जारी गर्दै कोभिड-19बाट जोगिन N95 mask पर्याप्त व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज पत्रकार सम्मेलन गरी प्रवक्ता विश्वप्रकाश शर्माले कोरोनाको जोखिम सामना गर्न राष्ट्रिय पहल कदमी गर्नुपर्ने, कोरोना संक्रमित देशहरूको सूची बनाएर अस्थायी रूपमा तत्काल रोक लगाउनु पर्ने, उद्धार गर्नुपर्ने देशमा बाहेक दोहोरो उडान रद्द गर्न माग गर्नुभएको हो। अदालतले समेत जिम्मेवार बन्न सरकारका नाममा अन्तरिम आदेश जारी गरिसकेको अवस्थामा सरकार गम्भीर हुनुपर्ने प्रवक्ता शर्माको भनाइ छ।
कोरोना भाइरसको संक्रमण नभएको पुष्टि भएपछि चीनबाट उद्धार गरी नेपाल ल्याइएका सबै 175 जना घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उनीहरूको रिपोर्टमा कोरोना नेगेटिभ देखिएको बताउँदै घर फर्काइएको जानकारी दिनुभयो। भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा रहेका उनीहरूको पहिलो पटक चीनबाट नेपाल ल्याइएको दिन र दोस्रो पटकको अस्ति शनिबार नमुना सङ्कलन गरी परीक्षण गरिएको थियो। उनीहरूलाई ल्याउने विमानका चालक दलसहितका 18 जनाको टिममा पनि कोरोनाको संक्रमण नपाइएपछि हिजो नै चालक दलको टोली घर फर्किएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
उच्च सतर्कता अपनाएको बताउँदै सरकारले कोरोना संक्रमणलाई लिएर त्रसित नहुन सर्वसाधारणलाई आग्रह गरेको छ। सावधान भने रहन सर्वसाधारणलाई आग्रह गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कुनै प्रकारको लक्षण देखिए नजिकैको अस्पताल तथा चिकित्सककोमा जान पनि सुझाएको छ। कोरोनाको संक्रमण देखिए पनि समयमै उपचार भए सन्चो हुने सम्भावना 97% रहेको चिकित्सकहरू बताउँछन्।
चीनबाट सुरु भएर विश्वभर नै आतंक फैलाइरहेको कोरोना भाइरसको सम्भावित संक्रमण र सरकारको पूर्व तयारीप्रति पछिल्लो समय चासो अत्याधिक बढेको छ। अहिलेसम्म गरिएका परीक्षणबाट नतिजा नकारात्मक आएकाले शंकाको भरमा आत्तिहाल्नुपर्ने अवस्था नआएको स्वास्थ्य सचिव खगराज बरालले बताउनुभयो।
हाम्रो नेपालमा कुनै पनि संक्रमणको व्यक्ति देखिएको छैन, प्रयोगशालाबाट प्रमाणीकरण भएको छैन। जति हामीले परीक्षण गरेका छौँ सबै नेगेटिभ आएको छ। त्यसैले नेपालमा कोरोना भाइरस संक्रमण व्यक्तिहरू चाहिँ हामीले भेटेका छैनन्। यो चाहिँ मन्त्रालयको आधिकारिक कुरो हो, प्रयोगशालाको आधिकारिक कुरो हो।
त्रिभुवन विमानस्थलमा यात्रुको स्वास्थ्य परीक्षण पछिल्लो समय तीव्र पारेको सरकारले शंकास्पद बिरामीहरूप्रति निगरानी र परीक्षण भइरहेको जनाएको छ। यसैगरी सीमा नाकाहरूमा उच्च सतर्कता तथा स्थानीय तहमा समन्वय भइरहेको बरालले बताउनुभयो।
पूर्ण जनता, दाजुभाइ दिदीबहिनीहरू सबै हामी सबैलाई अनुरोध म गर्न चाहन्छु र मन्त्रालयमा यो निकै सचेत छ र अहिले सरकारले विभिन्न क्षेत्रमा नाकाहरूमा निगरानी बढाएको छ।
सरकारले कोरोना भाइरसप्रति निकै सचेतना अपनाएको दावी गरिरहँदा चिकित्सकले भने सरकारको पूर्व तयारीप्रति आशंका व्यक्त गरेका छन्। नेपालमा भाइरसको संक्रमण नदेखिए पनि ढुक्क भएर बस्ने अवस्था भने नरहेको संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको तर्क छ।
नेपाल कोरोना फ्री भइसक्यो जस्ता कुराहरूले चाहिँ सरकार कतिको गम्भीर छ यो समस्यालाई सामना गर्न, अनि क्षमता कति छ यस समस्याको गम्भीरता बारे बुझ्ने क्षमता पनि छ कि छैन भन्ने कुरामा प्रश्न उठ्छ। यो चाहिँ अलि खेदजनकै छ, यस्तो कुरा आउन नहुने थियो। यो कोरोना भाइरसबाट बिरामी हुनुबाट कसरी जोगाउने, बिरामी भएको उपचार गर्न हाम्रो क्षमतालाई कसरी म्याक्सिमाइज गर्ने, होइन, सबैभन्दा क्षमता अभिवृद्धि गर्ने, त्यस्ता कुरामा फोकस हुनुपर्छ होला।
सन् 2003मा चीनमा फैलिएको सार्स र 6 वर्ष अगाडि अरब राष्ट्रहरूमा फैलिएको मार्स भाइरस प्रकृतिकै कोरोना भाइरस कोभिड-19 अहिले फैलिएको जनस्वास्थ्य रोग विशेषज्ञ डाक्टर रविन्द्र पाण्डेले बताउनुभयो। रोग प्रतिरोधात्मक क्षमता कम भएका दीर्घकालीन रोगी र वृद्ध अवस्थाकालाई भने यो भाइरस देखिने सम्भावना रहेको चिकित्सकहरू बताउँछन्। खास गरी भीडभाडबाट टाढा रहने, मास्कको प्रयोग गर्ने, तातो र झोलिलो पदार्थ प्रशस्त मात्रामा खाने, ज्वरो देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा जान उहाँले सुझाव दिनुभयो।
त्यति आतंक चाहिँ रूपमा लिनुपर्ने छैन, किनभने एउटा मान्छेले सरदर 5 जनालाई सार्न सक्छ, त्योभन्दा बढी सार्न सक्दैन। अर्को कुरा भनेको स्वस्थ व्यक्ति जसको रोगसँग लड्ने क्षमता छ, खास गरी यङ उमेरको मान्छेहरूलाई यो रोग चाहिँ प्राय सर्दैन र यसको चाहिँ मृत्यु दर चाहिँ 2 देखि 3% मात्रै हो। त्यो हिसाबले गर्दाखेरि कोरोना भाइरस चाहिँ सार्स भाइरसभन्दा, मर्स भाइरसभन्दा यो चाहिँ कमजोर भाइरस हो।
चीनको हुबेई प्रान्तबाट फैलिएको सो भाइरस अहिले युरोप, दक्षिण कोरिया, इरान लगायत विश्वका 50 राष्ट्रमा फैलिसकेको छ। सरकारले कोरोना भाइरसको सम्भावित संक्रमणबारे पूर्व तयारी गर्न ढिलाइ गरेको भन्दै आलोचना समेत बढेको छ। यद्यपि सबैभन्दा बढी सचेत स्वयं नागरिक हुनुपर्ने चिकित्सकहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
भारतको राजधानी नयाँ दिल्ली र तेलङ्गानामा 2 जनामा कोभिड-19 को संक्रमण भेटिएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमितहरू इटली र दुबईबाट फर्किएका हुन्। दुबईलाई निगरानीमा राखेर उपचार भइरहेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै भारतमा हालसम्म 5 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यसअघि केरलामा 3 जनामा संक्रमण देखिएको थियो। क्वारेन्टाइनमा राखिएका उनीहरू उपचारपछि संक्रमणबाट मुक्त भइसकेका छन्। भारत सरकारले काठमाडौँसँगै इन्डोनेसिया, भियतनाम र मलेसियाबाट भारत आउने उडानका लागि बृहत स्वास्थ्य परीक्षण गरिने निर्णय गरेको थियो।
कोरोना भाइरस संक्रमण रोक्ने सरकारको तयारीप्रति बागमती प्रदेशका प्रदेशसभा सदस्यहरूले असन्तुष्टि जनाएका छन्। आज बसेको प्रदेशसभाको बैठकको विशेष समयमा बोल्दै उनीहरूले निर्वाध रूपमा हवाई आवागमन भइरहेको भन्दै असन्तुष्टि जनाए। उनीहरूले उच्च जोखिम भनिएका देशहरूबाट निर्वाध रूपमा मानिसहरूको ओहोरदोहोर भइरहेकाले तत्काल रोक्न माग गर्दै त्रिभुवन विमानस्थलमा भएको हेल्थ डेस्कलाई प्रभावकारी बनाउन सुझाए। केन्द्र सरकारको पहलले मात्र संक्रमण नियन्त्रण हुन नसक्ने भन्दै प्रदेशसभा सदस्यहरूले प्रदेश सरकार पनि सचेत हुनुपर्नेमा जोड दिए।
प्रदेश 5 सरकारले आगामी वैशाखमा गर्न लागेको लगानी सम्मेलन स्थगित गरेको छ। सम्मेलनसँगै प्रदेश 5 का 12वटै जिल्लामा हुने मेला महोत्सव पनि अर्को निर्णय नहुँदासम्मका लागि स्थगित भएका छन्। सरकारको आज बसेको बैठकले लगानी सम्मेलन, मेला महोत्सवसँगै धेरैजना भेला हुने कार्यक्रममा समेत प्रमुख जिल्ला अधिकारी मार्फत रोक लगाउने निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न र सतर्कता अपनाउन संघीय सरकारको निर्णय कार्यान्वयन गर्दै प्रदेश सरकारले पनि एकै स्थानमा धेरै भेला हुने खालका कार्यक्रममा रोक लगाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं भौतिक योजना मन्त्री बैजनाथ चौधरीले बताउनुभयो। प्रदेश 5 सरकारले मातहतका सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई आजै पत्रचार गरी मेला रोक्न र नगर्न निर्देशन दिएको छ।
बिदामा रहेका चिनिया नागरिक रातारात आयोजना स्थल पुगेपछि 2 महिना यता बन्द रहेको लमजुङको न्यादी जलविद्युत आयोजनाको काम सुरु भएको छ। चिनिया कम्पनीले निर्माण गरिरहेको 30 मेगावाट क्षमताको सो जलविद्युत आयोजनामा कार्यरत 38 जना चिनिया नेपाल आइसकेका छन्। नेपालमै रहेका 4 चिनिया सहित 3 जना ड्राइभर, 3 जना सुरक्षा गार्ड र 1 जना कुक पनि उनीहरूसँगै छन्। शनिबार राति 13 र हिजो 17 जना चिनिया काममा खटिएको आयोजनाले जनाएको छ। आयोजनाका प्रशासकीय अधिकृत वासुदेव गर्तोलाका अनुसार उनीहरूले प्रक्रिया पूरा गरेर नेपाल आएको बताएको उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएको छ। राष्ट्रिय योजना आयोगको बैठकसहित दिनभर भेटघाटमा व्यस्त भएपछि प्रधानमन्त्री ओली साँझ मात्र अस्पताल भर्ना हुनुभएको हो। भारतको नयाँ दिल्लीस्थित अपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीमा बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपणको तयारी छ। अस्पताल भर्ना हुनु अघि भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले आफ्नो शल्यक्रिया सफलतापूर्वक सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले थप ऊर्जा र आत्मविश्वाससहित काममा फर्कने बताउनुभयो।
मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्। हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यस बीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्।
संसारमा कोही पनि अजम्बरी नहुने भए पनि आफू नेपालीहरूका सपना अलपत्र छाडेर विस्मय अलप नहुने प्रधानमन्त्री ओलीको भनाइ थियो।
आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई ब्युताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनु भयो। जसरी खेलको बीचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बीचमा अलपत्र पारेर म पनि अलप हुन्न। संसारमा कोही पनि अजम्बरी छैन। मेरो यो संकल्प पनि अजम्बरी बन्न होइन, हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि हो भन्ने यहाँहरूले बुझ्नु नै भएको छ।
आफ्नो जीवन सङ्घर्षमा बितेको बताउँदै प्रधानमन्त्री ओलीले लोकतन्त्र र स्वतन्त्रताका लागि सङ्घर्ष गरेकैले स्वास्थ्यमा समस्या आइरहेको दावी गर्नुभयो। अनुभवी चिकित्सकले नेपालमै मृगौला प्रत्यारोपण गर्न लागेकोमा प्रधानमन्त्री ओलीले खुसी व्यक्त गर्नुभयो।
विज्ञान, आधुनिक प्रविधि, ज्ञान र सिपले मृगौला प्रत्यारोपण अहिले पहिले जस्तो जटिल मानिँदैन। यस पटकको मृगौला प्रत्यारोपण त्यसैले पनि तुलनात्मक रूपमा सजिलो हुने मैले विश्वास लिएको छु। त्यसमाथि आफ्नै मुलुकमा आफ्नै देशका अनुभवी चिकित्सकहरूद्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु।
प्रत्यारोपण अघि एन्टी रिजेक्सन औषधिको प्रयोग गर्नुपर्ने भएकाले प्रधानमन्त्रीमा त्यसको तयारी गरिने अस्पतालका युरोलोजी विभाग प्रमुख डाक्टर प्रेमराज गेवालीले बताउनुभयो। ओलीको उपचारमा डाक्टर गेवाली सहितको टोली परिचालन हुनेछ। प्रधानमन्त्री ओलीलाई नाताले भान्जा पर्ने झापाकी 32 वर्षीय महिलाले मृगौला दिन लाग्नु भएको छ।
दल नेकपाका सांसद शेरबहादुर तामाङले गाँजा खेतीलाई कानुनी मान्यता दिएर रोजगारी सृजना गर्नुपर्ने मागसहित संघीय संसद सचिवालयमा विधेयक दर्ता गर्नुभएको छ। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक दर्ता गराउँदै सांसद तामाङले गाँजामा औषधीय गुण रहेकाले यसको खेतीलाई व्यावसायिक बनाउनु पर्ने माग गर्नुभयो। विधेयकमा गाँजालाई व्यवस्थापन र बिक्री गर्न एउटा बोर्ड गठन गर्नुपर्ने र विद्यालय लगायतका क्षेत्रभन्दा 1 किलोमिटर टाढा मात्रै खेती गर्न दिने व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। मुलुकभित्र चिकित्सकको सिफारिसमा मात्र बिक्री गर्न सकिने व्यवस्था गर्नुपर्ने बताउँदै उहाँले गाँजामा औषधीय गुण भएकाले विदेश निर्यात गर्न समेत सकिने तर्क गर्नुभयो। 2072 सालमा संविधान जारी भएपछि गैर सरकारी क्षेत्रबाट आएको यो पहिलो विधेयक हो। 2052 सालमा कंग्रेस सांसद शंकर प्रसाद उप्रेतीले दर्ता गराएको नेपाल स्वास्थ्य व्यवसाय परिषद विधेयक, सोही साल महेश आचार्यले दर्ता गराएको मानवाधिकार आयोग विधेयक र 2053 सालमा सुभाष चन्द्र नेम्बाङले दर्ता गराएको कानुनी सहायता सम्बन्धी विधेयक पारित भएका थिए। 2072 सम्म 14वटा गैर सरकारी विधेयक संसदबाट अस्वीकृत भएका थिए।
सभामुख अग्निप्रसाद सापकोटाले पूर्वाधार विकास करको नाममा पेट्रोलियम पदार्थमा थप 5 रुपैयाँ कर लगाउने मन्त्रीपरिषद बैठकको निर्णय सम्बन्धमा सरकारको नाममा रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभामा लगातार दोस्रो दिनको बैठकमा समय लिएर बोल्दै समाजवादी पार्टीकी सांसद सरिता गिरीले आज पनि जनतालाई कर लगाउने विषय संसदको क्षेत्राधिकार भए पनि सरकारले संसदलाई छलेर पेट्रोलियम पदार्थमा कर लगाएको भन्दै रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। सांसद गिरीको आग्रहपछि सभामुख सापकोटाले सो विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। गिरीले मूल्य स्थिरीकरणको नाममा सीमावर्ती क्षेत्र भारतमा भए अनुसार नै नेपालमा मूल्य बढाउन खोजिएको, कर प्रणालीको भारमा जनता थिचिएको र 86% करको बोझ जनतामा रहेको भन्दै इन्धनमा लगाइएको दोहोरो करको विरोध गर्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले थप 7वटा विभागमा जिम्मेवारी तोक्नु भएको छ। पार्टी विधानको धारा 37(1) ग बमोजिम 47 मध्ये थप 7 विभागमा सभापति देउवाले प्रमुख तोक्नु भएको हो। विभागमा रहनेहरूको नाम पठाउन गरेको आग्रह वरिष्ठ नेता रामचन्द्र पौडेलले अस्वीकार गरेपछि सभापति देउवाले एकलौटी रूपमा प्रमुख तोक्नु भएको छ। कंग्रेसले आज विज्ञप्ति जारी गर्दै केशव कुमार बुढाथोकीलाई राज्य प्रशासन विभाग, मोहन बहादुर बस्नेतलाई खेलकुद विभाग र वीरबहादुर बलायरलाई निर्माण व्यवसायी समन्वय विभागको प्रमुखको जिम्मेवारी दिएको उल्लेख छ। यस्तै शुभेच्छुक संस्था समन्वय विभागको प्रमुखमा एनपी साउद, वन वातावरण तथा विपद व्यवस्थापन विभागको प्रमुखमा अम्बिका बस्नेत, महिला विभाग प्रमुखमा ईश्वरी नेउपाने र शिक्षा विभागको प्रमुखमा हरिप्रसाद नेपाललाई जिम्मेवारी दिइएको छ। सभापति देउवाले अस्ति शनिबार मात्र 13वटा विभागमा प्रमुख तोक्नु भएको थियो।
अब केही समाचार संक्षेपमा। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 करेली काँडामा एकैपटक 50 जना भन्दा बढी स्थानीय बिरामी भएका छन्। उनीहरूमा रुगाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, हातखुट्टा दुख्ने लक्षण देखिएको छ। प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले स्थानीय बिरामी भएको जानकारी आज मात्रै आएको भन्दै स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सम्बन्धित क्षेत्रमा पठाइएको बताउनुभयो।
उपचार खर्च तिर्न नसकेर विराटनगर स्थित विराट नर्सिङ होममा गत असारदेखि बन्धक बसेका सङ्खुवासभा खाँदबारीका 22 वर्षीय जीवन भुजेलको आज उद्धार गरिएको छ। धरान सङ्खुवासभा सरकार समाजले सङ्कलन गरेको 10,17,540 रुपियाँ मध्ये सङ्खुवासभाका प्रदेश सांसद पदम कुमारी गुरुङले उपचार, औषधि र खाना बापत अस्पताललाई झण्डै 7 लाख रुपियाँ बुझाउनुभयो। चिरखुवा जलविद्युत आयोजनाका कामदार भुजेल कामदारहरूबीच भएको झगडा छुट्याउने क्रममा असार 5 गते घाइते भएका थिए। अस्पतालले समेत करिब 2 लाख रुपियाँ छुट दिएको थियो।
नेपालका लागि नवनियुक्त भारतीय राजदूत विनय मोहन क्वात्राले आज पदभार ग्रहण गर्नुभएको छ। क्वात्रा यसअघि फ्रान्सका लागि भारतीय राजदूत हुनुहुन्थ्यो।
कोरोना भाइरस संक्रमणको त्रास बढ्दै जाँदा दोलखामा हुने भनिएको लगानी सम्मेलन र महोत्सव फागुन मसान्तसम्मका लागि स्थगित गरिएको छ।
रक्षा मन्त्रालय र नेपाली सेनाको संयुक्त आयोजनामा उच्चस्तरीय सुरक्षा तालिम सुरु भएको छ। चैत 6 गतेसम्म चल्ने तालिममा सरकारका विभिन्न मन्त्रालय तथा सुरक्षा निकायहरूका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरू, विश्वविद्यालय तथा शिक्षण संस्थाहरू, उद्योग वाणिज्य संघ, नेपाल रेडक्रस सोसाइटी तथा सञ्चारकर्मी सहभागी छन्।
र सप्तरीको राजविराज स्थित राज रङ्गशालामा 7औं राष्ट्रव्यापी जुडो प्रतियोगिता सुरु भएको छ। 3 विभागीय टिमसहित 25 टिमको सहभागिता रहेको 7औं संस्करणको प्रतियोगितामा फाइनल चरणका खेलहरू भोलि हुनेछन्।
कान्तिपुर डायरीमा अब बुटौल डायरीको पालो।
बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। आर्थिक वर्षको 7 महिना अर्थात माघ मसान्तसम्म 5 नम्बर प्रदेशले 22.72% बजेट मात्रै खर्च गरेको छ। बाँकी 78% बजेट 5 महिनाका लागि थुप्रिएको छ। मन्त्रालयमा प्राविधिक कर्मचारी थोरै हुनु, भएका कर्मचारी आफू अनुकूलका काममा मात्रै लाग्न खोज्नु र कतिपय संघीय सरकारबाट हस्तान्तरण भएका योजना अगाडि बढाउन प्राविधिक, आर्थिक, व्यवहारिक र कानूनी समस्या हुन तथा हरेक कामलाई गुणस्तरीय रूपले अगाडि बढाउन खोज्दा लक्ष्य अनुसार विकास बजेट खर्च गर्न नसकेको सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो। नदीजन्य पदार्थ निकाल्ने, घाटगद्दी गर्ने र बिक्री वितरण गर्ने सम्मको प्रक्रिया र दर रेट प्रदेश सरकारले तय गरेको छ। तर यसको व्यवस्था गर्दै स्थानीय तहहरूले आफूखुसी नदीजन्य पदार्थ निकाल्न र बिक्री गर्न लागेका छन्। प्रदेश सरकारले बनाएको आर्थिक ऐनमा तराई जिल्लाको नदीजन्य पदार्थ निकालेको मूल्य प्रतिघन 6 रुपियाँ छ। तर तिलोत्तमा नगरपालिकाले भने तिनाउ नदीको 18 रुपियाँ र रोहिणी नदीको नदीजन्य पदार्थको मूल्य प्रति घनफुट 16 रुपियाँ तोकेको छ। विभिन्न 21 बुँदे शैक्षिक माग राख्दै आन्दोलनमा उत्रिएको अनेरासोबी राममणि बहुमुखी क्याम्पस बुटवल कमिटिले आज क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेको छ। बारम्बार आग्रह गर्दा पनि माग पूरा नभएपछि बाध्य भएर तालाबन्दी गर्नु परेको संगठनका अध्यक्ष सागर नेउपानेले बताउनुभयो। वृद्धि गरिएको भर्ना र मासिक शुल्क फिर्ता गरी नयाँ शुल्क निर्धारण गर्न, भवन निर्माणको टेन्डर अन्तिम समयमा रद्द गरिएकाले तत्काल निर्माण कार्यलाई अगाडि बढाउन लगायतका उनीहरूका माग छन्। हवस् त बुटवल डायरी आजलाई यति नै। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
बुटवल डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। धितोपत्र बजारमा आज भारी अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 96.06 अङ्कले घटेर 1495.3 अङ्कमा झरेको छ। भारी गिरावट आएपछि बजारमा आज दुई पटकसम्म सर्किट ब्रेकर लगाइएको थियो। बजार खुले लगत्तै 5%ले घटेपछि दिउँसो 12:46 सर्किट ब्रेकर लगाएर 40 मिनटका लागि बजार बन्द गरिएको थियो। तर पुनः खुल्दा समेत घट्ने क्रम नथामिएपछि फेरि सर्किट ब्रेकर लगाइएको हो। दिउँसो 1:30 बजे बजार 6.04%ले घटेपछि आजको बजार पूर्ण रूपमा बन्द गरियो। नयाँ नियम लागू भएपछि बजारमा पहिलो पटक सर्किट ब्रेकर लागेको हो। पहिलो घण्टामा 4%को घटबढ भएमा 20 मिनट, दोस्रो घण्टामा 5%को घटबढ भए 40 मिनट र 6%को घटबढ भए पुरै बजार बन्द हुने नयाँ नियममा उल्लेख छ। सबै कम्पनी समूहको उपसूचकमा आज उल्लेख्य गिरावट आएको छ। सबैभन्दा बढी जीवन बीमा र निर्जीवन बीमा कम्पनीहरूमा लगानीकर्ताले गुमाएका छन्। कारोबार रकम समेत आधा बढीले घटेको छ। आज कुल 173 कम्पनीका 19,700 कारोबारबाट 2 अर्ब 15 करोड 44 लाख 28,215 रुपियाँ बराबरका 49,86,544 किता सेयर किनबेच भए। यो कारोबार रकम हिजोको भन्दा 2 अर्ब 69 करोड 30 लाख रुपियाँले कम हो। विश्वभर कोरोनाको संक्रमण बढ्दै जाँदा नेपाली बजारमा समेत त्यसको त्रास देखिएको सेयर जानकारहरू बताउँछन्।
तपाईहरूकै साथ र मायाले गर्दा आज जेजे ज्वेलर्सले सफलतापूर्वक एक वर्षको सुनौलो यात्रा पार गरेको छ।
तपाईहरूसँगको हाम्रो सम्बन्ध सधैँ यसरी नै शुद्धताका साथ चम्किरहोस्।
यसै सुनौलो अवसरमा जेजे ज्वेलर्सले सीमित अवधिको लागि
केवल तपाईहरूकै निम्ति ल्याएको छ स्पेशल अफर।
सुन चाँदी तथा हिराका गहना जे किन्नुहोस्, जेजे ज्वेलर्सकै किन्नुहोस्। न्यू रोड बसन्तपुर, काठमाडौँमा दमकल नजिक। जेजे ज्वेलर्स, शुद्धताको पहिचान। हामी शनिबार पनि खुल्ला रहनेछौँ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3000 नागेको छ। चीनमा आज मात्र थप 42 जनाको मृत्यु भएपछि मृतकको संख्या 3000 नागेको हो, जसमध्ये 90% चीनको हुबेई प्रान्तका हुन्। चीनमा मात्र हालसम्म 2912 जनाको मृत्यु भएको छ भने 80,000 बढीमा संक्रमण पुष्टि भएको छ। अन्य 10 मुलुकमा समेत कोरोना संक्रमणका कारण मृत्यु भएको छ। विश्वभर करिब 90,000 जनामा संक्रमण पुष्टि भइसकेको छ, तर अधिकांश संक्रमितमा प्रभाव सामान्य रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। चीनमा नयाँ संक्रमितको संख्यामा उल्लेख्य कमी आए पनि अन्य मुलुकमा बढ्ने क्रम जारी छ। इटलीमा 48 घण्टाको अवधिमा संक्रमितको संख्या दोब्बरले बढेको छ। त्यहाँ अहिलेसम्म 34 जनाको मृत्यु भएको छ भने 1694 जनामा संक्रमण पुष्टि भएको छ। दक्षिण कोरियामा आज मात्र थप 476 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 4212 पुगेको छ। 26 जनाको मृत्यु भइसकेको छ। इरानमा 978 जनामा संक्रमण पुष्टि भएको छ भने 54 जनाको मृत्यु भएको छ। बेलायतमा संक्रमितको संख्या 36 पुगेको छ। अक्सिजन थेरापीबाट संक्रमितको स्वास्थ्यमा उल्लेख्य सुधार हुन सक्ने भन्दै WHOले भेन्टिलेटरको स्टक बढाउन सम्बन्धित सबैलाई आग्रह गरेको छ।
भारतले सडक र हवाई मार्ग हुँदै नेपालबाट जाने यात्रुहरूमाथि विशेष निगरानीसँगै प्रवेश निषेधसम्म लागू गरेको छ। नेपालसँगका प्रमुख नाकाहरूमा थर्मल स्क्यानर राखेर भारत प्रवेश गर्नेहरूको स्क्रिनिङ सुरु गरिएको छ। हवाई मार्ग हुँदै काठमाडौँ आउनेहरूका लागि पनि विमानस्थलमै विशेष स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइएको छ। करिब 2 साता अघि भारतले काठमाडौँ, इन्डोनेसिया, भियतनाम र मलेसियाबाट भारत जाने उडानका लागि बृहत स्वास्थ्य परीक्षण गरिने निर्णय गरेको थियो। सो निर्णयसँगै काठमाडौँ हुँदै हवाई मार्गबाट भारतका विभिन्न गन्तव्यमा जाने यात्रुहरूको विमानस्थलमै कोरोना भाइरसको संक्रमणको परीक्षण हुँदै आएको छ। हाल काठमाडौँबाट विभिन्न एयरलाइन्सले नयाँ दिल्ली, मुम्बई, बेङ्गलोर र बनारस लगायतका सहरमा सीधा उडान भर्दै आएका छन्।
उत्तर कोरियाले दुईवटा क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाले दावी गरेको छ। सन् 2020मा पहिलो पटक उत्तरले क्षेप्यास्त्र परीक्षण गरेको बीबीसीले उल्लेख गरेको छ। जापानको समुद्र इस्ट सीतर्फ प्रक्षेपण भएको दक्षिण कोरियाले जनाएको छ। मध्यम दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण भएको हुन सक्ने दक्षिण कोरियाको सेनाले जनाएको छ। उत्तरले 18 महिनापछि पहिलो पटक क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। सन् 2019मा अमेरिकासँगको वार्ताले ठोस रूप लिन नसकेपछि उत्तर कोरियाले कडा कदम चाल्ने चेतावनी दिएको थियो। दक्षिण कोरिया र अमेरिकाले संयुक्त सैन्य अभ्यास स्थगित गरेको केही दिनपछि उत्तरले क्षेप्यास्त्र परीक्षण गरेको हो।
अब खेल समाचार। शहीद स्मारक A division league champion Machhindra club इलाममा जारी छैटौं संस्करणको माइभेरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। प्रतिस्पर्धात्मक खेलमा रूपन्देहीको गोर्खा बोइज क्लबलाई आज टाइब्रेकरमा 5-3 गोल अन्तरमा पराजित गर्दै मच्छिन्द्र अन्तिम चारमा प्रवेश गरेको हो। इलाम सदरमुकाम स्थित ठूलो टुँडी खेलमा भएको प्रतिस्पर्धात्मक खेलको निर्धारित 90 मिनट र थपिएको 20 मिनट कुनै गोल हुन नसकेपछि निर्णय टाइब्रेकरबाट लिएको हो। सेमिफाइनलमा मच्छिन्द्रले भारत दार्जिलिङको मानेभन्ज्याङ एफसीसँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम क्वार्टर फाइनलमा भोलि आयोजक माइभेली फुटबल क्लब र कोलकाताको मोहम्मडम क्लब बीच प्रतिस्पर्धा हुनेछ।
न्युजिल्यान्डका कीर्तिमानी क्रिकेटर कोरी एन्डरसनले काठमाडौँ किङ्स इलेभेनबाट Everest premier league cricket EPL खेल्ने भएका छन्। काठमाडौँले आज विज्ञप्ति जारी गर्दै एन्डरसनलाई टोलीमा अनुबन्धन गरिएको जनाएको हो। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतकको कीर्तिमान बनाएका एन्डरसनसँग आइपिएलसँगै अन्य चर्चित फ्रेन्चाइज लिग खेलेको अनुभव छ। इपिएल चैत 1 गतेबाट सुरु हुनेछ।
क्रिकेटकै अर्को प्रसङ्गमा इन्डिया विरुद्धको टेस्ट सिरिज न्युजिल्यान्डले क्लिन स्वीप गरेको छ। आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत दोस्रो तथा अन्तिम टेस्टमा आज 7 विकेटको जित निकाल्दै किविज टोलीले सिरिज क्लिन स्वीप गरेको हो। पहिलो टेस्टमा न्युजिल्यान्ड 10 विकेटले विजयी भएको थियो। दोस्रो टेस्टमा इन्डियाले दिएको 132 रनको सामान्य लक्ष्य 3 विकेट गुमाएर भेट्टाउँदै घरेलु टोलीले तेस्रो दिन नै जित हात पारेको हो। उसको जितमा टम लाथम र टम ब्लुन्डेलले अर्धशतक बनाएका थिए। पहिलो इनिङ्समा न्युजिल्यान्डले 235 रन बनाएको थियो। पहिलो इनिङ्समा 242 रन बनाएको इन्डिया दोस्रोमा भने 124 रनमा अल आउट भएको थियो। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी बासु अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।